दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। नेकपा एमालेकै युवा संघ दमक अध्यक्ष छवि खतिवडा बालेन्द्रतिर रहा लागेपछि केपी शर्मा ओली विरुद्ध बालेनले जित निकाल्ने पक्का पक्की। इलाका तेरा धमका मेरा भन्दै बालेन्द्र शाहको निकै खतरनाक रणनीति। यसबारे महत्त्वपूर्ण जानकारी। सार्वजनिक सम्पत्ति जलाउनेहरू अपराधी हुन्, कारबाही हुनुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। परिष्कृत काङ्ग्रेस मार्फत समुन्नत देश बनाउने गगन कुमार थापाको प्रतिबद्धता। घुस लिएको अभियोगमा थुनामा रहेका पूर्व मन्त्री गुप्ताको निवेदनमाथि सर्वोच्चमा सुनवाई हुँदै बालेनका समर्थकले साङ्गठिक आक्रमण गर्दा 3 जना घाइते भए। दुई तोलाको सिक्री लुटिएको एमालेको आरोप। झापामा बिहानैदेखि मतदाता भेट्न थाले काठमाडौँका मेयर बालेन्द्र शाह बालेन। मध्यावधि चुनाव झापा 5मा केरेज होस् त बालेनको जस्तै स्थानीय भन्छन्, सम्बोधन सुन्न आतुर छौँ। पूर्व प्रधानमन्त्रीको रोचक चुनावी यात्रा। कुन कुन पूर्व प्रधानमन्त्रीहरूले अझै देश बनाउँछु भन्दै ढाँड्दै हिँडेका छन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, चरणबद्ध खुल्दैछन् बालेन्द्र शाह। झापा 5का मतदातासँगै बिहानैदेखि कार्यक्रम र साक्षात्कार र संवाद फोटो फिचर। भक्तपुरमा पुरानालाई नयाँको चुनौती। एमालेका अराजक नेता महेश बस्नेतसँग भिड्दै राजीव खर्ती र दीपशिखा गौरीबहादुर नेतृत्वको जाँचबुझ आयोगको म्याद दोस्रो पटक थपिँदै। र दर्शक महानुभावहरू, झापामा काठमाडौँका मेयर रहेका पूर्व मेयर बालेन्द्र शाहको घन्टी बन्ने भयो लाल किल्ला लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओलीकै इलाकामा गएर काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले धमका मचाइदिएका छन्। यति बेला एउटा डाइलग फेमस भएको छ, इलाका तेरा धमका मेरा, अर्थात् केपी शर्मा ओलीको इलाका धमका मेरो बालेन्द्र शाहको। दर्शक महानुभावहरू, झापामा काठमाडौँका मेयर बालेन्द्र शाह, पूर्व मेयर बालेन्द्र शाहले निकै प्रभाव फैलाएका छन्। यो सँगै युवा सङ्घका दमक अध्यक्ष नै बालेनतर्फ लागेपछि केपी शर्मा ओली मुसो भिजेको मुसो जस्तै भएका छन्। झापा 5का उम्मेद्वार रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह अन्य दलका स्थानीय युवाहरूलाई पनि प्रभाव पार्न सफल हुँदै गएका छन्। नेकपा एमाले निकट युवा सङ्घ दमकका अध्यक्ष छवि खतिवडा नेकपा एमाले त्यागेर बालेनको पक्षमा लागेका छन्। बालेनसँगको तस्बिर लाग्दै उनले लेखेका छन्, आज मिति 2082 माघ 7 गतिबाट म छवि खतिवडा राष्ट्रिय युवा सङ्घ नेपाल दमक नगर कमिटिको अध्यक्ष तथा नेकपा एमालेको सङ्गठित सदस्य पद परित्याग गर्दै परिवर्तनलाई आत्मसात गरी झापा 5का उम्मेद्वार बालेन्द्र शाह बालेनको चुनावी अभियानमा साथ समर्थन जनाउँदै बाँकी स्वतन्त्र राजनीतिक जीवन बिताउने निर्णय गरेको छु। यो मेरो राजनीतिक जीवनमा सहयोग गर्नुहुने पार्टी, युवा सङ्घ, विभिन्न सामाजिक सङ्घ संस्था, साथीभाइ, इष्टमित्र तथा परिवारजनप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। अग्रगामी परिवर्तनका पक्षमा र सामाजिक जीवनमा सदैव लागिरहने प्रतिबद्धता व्यक्त गर्दछु, उनले लेखेका छन्। त्यस्तै युवा सङ्घको दमकका उपाध्यक्ष विजय तामाङ सङ्घ पनि सँगै एमाले छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लागेका छन्। यसले पनि प्रष्ट रूपमा देखाइदिएको छ कि इलाका तेरा धमका मेरा। यसअघि नेपाली काङ्ग्रेसका दमक सभापति प्रकाश प्रसाई पनि पार्टी छाडेर बालेनको पक्षमा लागेका थिए। यो सँगै दर्शक महानुभावहरू, केपी शर्मा ओलीको मुटुले कति ढकढक गरियोला भन्ने त्यो प्रष्ट देखिएको छ। उनको गालीबाट, उनको गलोजबाट, जेन्जीहरूलाई गाली र गलोज गर्ने शैलीबाट नै देखिन्छ। यसैबीच सार्वजनिक सम्पत्ति तोडफोड्ने र जलाउनेहरू अपराधी हुन्, कारबाही हुनुपर्छ, तिनीहरूलाई कसरी तह लाउने हो भन्दै आफूले रणनीति बुनिराखेको भन्दै केपी शर्मा ओलीले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता सार्वजनिक सम्पत्ति जलाउनेहरू अपराधी हुन्, कारवाही गर्ने ओलीले बताए। पूर्व प्रधानमन्त्री एवं एमालेका अध्यक्ष ओलीले सार्वजनिक र निजी सम्पत्ति आगजनी तथा तोडफोड गर्नेहरूलाई कडा कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। गृह जिल्ला झापामा जेनजी आन्दोलनका क्रममा क्षति भएको तथा क्षति पुगेका संरचनाहरूको अवलोकन गर्दै ओलीले यस्तो धारणा व्यक्त गरेका हुन्। राष्ट्रिय सम्पत्ति, नगरपालिकाका भवन र राजनीतिक कार्यकर्ताका घर तथा कार्यालय जलाउने कार्य पूर्ण रूपमा आपराधिक गतिविधि भएको ओलीको ठहर छ। अपराधलाई कुनै पनि बहानामा प्रोत्साहन गर्न सकिँदैन। अपराध रोकेर मात्रै देशलाई शान्तिपूर्ण बस्न लायक बनाउन सकिन्छ। उनले भने अरूको घर जलाउनेहरूलाई उन्मुक्ति दिन नहुने भन्दै उनले वर्तमान सरकारले अपराधीहरूलाई जोगाउन खोजेको समेत भन्दै जेनजीहरूलाई अपराधी करार गरिदिएका छन्। अध्यक्ष ओलीले वर्तमान अन्तरिम सरकार देश जलाउनेहरूकै पक्षमा रहेकाले अपराधीहरूमाथि कारवाही गर्न हिचकिचाइरहेको जिकिर गरेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराउन सोमबार झापा पुगेका ओलीले बुधबार बिहानैदेखि आन्दोलनबाट प्रभावित क्षेत्र निरीक्षण गरेका हुन्। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? जेनजीहरूलाई अपराधी भन्ने, जेनजीहरू अपराधी हुन्, जेनजीहरूलाई आफूले जितेर गएपछि तह लगाउने जेनजीहरूलाई दर्शक महानुभावहरू केपी शर्मा ओलीले यसरी किन तुच्छ रूपले तल्लो स्तरमा पुगेर टिप्पणी गरेका छन्? उनले जेनजी मारेको कुरा भने निकाल्दैनन्, भ्रष्टाचार भएको कुरा निकाल्दैनन्, केवल निकाल्छन् त जेनजी मारेपछिको विधिवंशको कुरा। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच तथा परिष्कृत काङ्ग्रेस मार्फत समुन्नत देश बनाउने गगन कुमार थापाले प्रतिबद्ध जनाएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले परिष्कृत काङ्ग्रेस मार्फत समुन्नत देश निर्माणका लागि आफू प्रतिबद्ध रहेको जनाएका छन्। उनले बुधबार सामाजिक सञ्जालमा लेखेका छन्, हामी परिष्कृत काङ्ग्रेस मार्फत समुन्नत देश निर्माणका लागि पूर्ण प्रतिबद्ध छौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता प्रक्रिया सकिएपछि अध्यक्ष थापाले उक्त कुरा बताएका हुन्। निर्वाचनका लागि प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा 3484 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगका अनुसार 68 राजनीतिक दलका तर्फबाट 2297 र स्वतन्त्र रूपमा 1187 जनाले मनोनयन दर्ता गरेका छन्। नेपाली काङ्ग्रेसले सबै 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छ। यसअघि 2079 सालमा र 2074 सालमा चुनावमा नेपाली काङ्ग्रेसले अन्य दलसँग गठबन्धन गरेर सबै क्षेत्रमा बाट उम्मेदवारी दिएको थिएन। र सभापति थापा सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट चुनावी मैदानमा छन्। उनी यसअघि काठमाडौँ 4बाट प्रतिस्पर्धा गर्दै आएका थिए। उनले दर्शक महानुभावहरू यति बेला अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा गर्ने भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावले, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिनबाट वञ्चित गराउने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताहरूले आफ्ना कार्यकर्तामाथि साङ्गठिक आक्रमण गरेको भनी नेकपा एमाले खेद व्यक्त गरेको छ। दर्शक महानुभावहरू, रासपाका कार्यकर्तामाथि एमाले उल्टै कारबाही तथा आक्रमण गरेको थियो। नेकपा एमाले झापा क्षेत्र नम्बर 5 प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय सामान्य कमिटिका संयोजक नारायण प्रसाद गौतमले मंगलबार साँझ एक विज्ञप्ति जारी गर्दै रासपाका कार्यकर्ताको व्यवहारले शान्तिपूर्ण र भयरहित चुनाव हुनेप्रति गम्भीर आशंका समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई निकै ठुलो डर छ कि बालेन्द्र शाह बालेनसँग चुनाव हार्छु भन्ने, त्यसैले उनले आफ्ना मानिसहरूलाई तारन्तार र आफ्ना पार्टीलाई लगाएका छन्। आगामी फागुन 21 गते सङ्घीय निर्वाचनका निमित्त हिजो मंगलबार देशभर उल्लासमय रूपमा उम्मेदवारी दर्ता मनोनयन भइरहेको बेला झापा क्षेत्र नम्बर 5 दमकमा दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताहरूद्वारा आफ्नो पार्टी नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूमाथि भएको साङ्गठिक आक्रमणप्रति खेद व्यक्त गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। दर्शक यता झापामा बिहानैदेखि मतदाताहरूलाई बालेन्द्र शाहले भेट्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापामा मतदाताहरूसँग भेट्न सुरु गरेका हुन्। मंगलबार झापा 5मा मनोनयन दर्ता गराएका बालेनले बुधबारदेखि मतदाताहरूसँग भेट गर्न थालेका हुन्। बालेनले चुनाव प्रचार।